नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज साताको अन्तिम कारोबार दिन 14 अङ्कको गिरावट भएको छ। बजार यो साता त्यति राम्रो देखिएन लगानीकर्ताहरूको लागि, किनकि बजारमा पछिल्लो समय हामीले जब 2200 पुगेपछि एक हिसाबले चाहिँ अलिकति सेलिङ प्रेसर चाहिँ आएको जस्तो देख्न सक्छौँ र त्यस पछाडि पुनः मार्केट चाहिँ झर्दै झर्दै 2062 को बिन्दुमा चाहिँ आएर यो साताको चाहिँ अन्त्य भएको छ। र अब आगामी सातामा बजारमा के होला, हामीले आगामी साताको लागि कस्तो किसिमको लगानीको रणनीति गराउने, ट्रेडको हिसाबले चाहिँ हामी कसरी अगाडि बढ्न सकिन्छ, त्यसको बारेमा चाहिँ केही सामान्य चर्चा गर्नेछौँ आजको यो भिडियोमा। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र च्यानलमा पहिलो पटक आउनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी हेरौँ नेप्सेको आज दिनभरिको अवस्था कस्तो देखियो त भन्ने विषयको बारेमा। नेप्से आज सुरुवाती अवस्थादेखि नै गिरावट हुन खोजिरहेको थियो। करिब करिब हामीले 2075 को बिन्दुतिर ओपन भएको बजारलाई त्यसपछि इन्ट्राडेमा केही मिनटको अन्तरालमा नै 65 को बिन्दुसम्म झरेको देखिरहेका थियौँ र त्यस पछाडि बढ्ने कोसिस गर्यो मार्केटले, हैन, प्लसमा पनि मार्केट पुग्यो तर धेरै बेरसम्म रहन सकेन र मार्केट थोरै अङ्क बढ्ने बित्तिकै हल्का सेलिङ प्रेसर अथवा हल्का लगानीकर्ताहरूले चाहिँ बजार बढ्दैन फेरि पनि झुक्क्याउँछ भन्ने किसिमले चाहिँ त्यो सोचेको कारणले गर्दा, हैन, त्यो खरिदकर्ताहरू त्यति धेरै आकर्षित नभएको हुनाले चाहिँ बजारमा के भयो त त्यस पछाडि चाहिँ गिरावट नै भयो र अन्तिम समयमा चाहिँ हामीले 1 बजे पछाडि चाहिँ आज पनि हिजो अस्तिका दिनहरूमा जस्तै नै 1 बजे पछाडि क्रमशः मार्केट चाहिँ घटिरहेको देख्न सक्छौँ र आज मार्केट चाहिँ 2055 को बिन्दुमा झरेको छ। र त्यसै गरी आजको इन्ट्राडेको इन्भेस्टर सेन्टिमेन्ट हेर्ने हो भने विक बेयरिस देखिएको छ र 2062.03 को बिन्दुमा नेप्से रहेको छ भने 0.69% को आधारमा र 14.47 अङ्कको आधारमा चाहिँ नेप्सेमा आज गिरावट चाहिँ हुन पुगेको छ। हिजोको दिनमा फाइनेन्स सेक्टरले चाहिँ मार्केटलाई केही बचाए जस्तो देखिएको थियो। डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रै मुभ देखिएको थियो हिजोको दिनमा, तर आज चाहिँ डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा पनि करेक्सन आएको छ। तिनीहरूको चार्ट पनि हामीले केही बेरमा हेरौँला र 79 कम्पनीको प्राइस अप भएको छ र न्युट्रल कम्पनीहरूको प्राइस चाहिँ हामीले 7 देख्न सक्छौँ भने नेगेटिभ स्टकहरू चाहिँ 163 अर्थात् 163 रहेका छन्। र त्यसै गरी आज सर्वाधिक मूल्य बढ्ने कम्पनीको पहिलो नम्बरमा बिएनएल देखिएको छ र दोस्रोमा समाज लघुवित्त रहेको छ भने तेस्रोमा सिएचएल देखिएको छ। अनि जोशी, बिएचएल, हुर्जा, एमइएचएल, केकेएचसी, एसएचएलबी, पिपिसिएल लगायतका कम्पनीको सर्वाधिक मूल्य वृद्धि भएको छ। अनि एमकेजेसी, पिआरओएफएल, एमएसएलबी, आरएफपिएल, एचपिपिएल, पिपिएल, दोर्दी, एसएफसिएल, एनएसडिएल र त्यसै गरी एसआइएफसी लगायतका कम्पनीको सर्वाधिक मूल्यमा गिरावट भएको छ। अनि एचआरएलको टर्नओभरको पहिलो नम्बरमा हामीले एचआरएललाई देख्न सक्छौँ, दोस्रोमा एसएमजेसी अनि जोशी, एनआइसी एसिया ब्याङ्क, हुर्जा, एनजिपिएल, एमएचसिएल, पिएचसिएल, पिपिसिएल, युएमएचएल लगायतका कम्पनीहरूलाई चाहिँ टप टर्नओभरमा चाहिँ अटाएको देख्न चाहिँ सक्छौँ। र त्यसै गरी हामीले सेक्टर वाइज हेर्ने हो भनेदेखि चाहिँ आजको दिनमा सर्वाधिक घट्नेमा फाइनेन्स नै देखियो। हिजोको दिनमा ठुलो अङ्कको वृद्धि भएसँगै आज केही प्रफिट बुक हामीले फाइनेन्स सेक्टरमा देखेका थियौँ र मैले हिजोकै दिनमा पनि तपाईँहरूलाई के सचेत गराएको थिएँ भने आजको दिनमा 6-7 प्रतिशतले सेक्टर नै अप भएको छ र भोलिको दिनमा पनि सुरुवाती अवस्थादेखि नै प्राइस चाहिँ बढ्दै जान्छ भने त्यो अवस्थामा चाहिँ ट्रेडको लागि बढी एग्रेसिभ भएर नलाग्दा नै बेटर होला भनेर चाहिँ हिजोकै भिडियोमा पनि केही साथीहरूले चाहिँ पक्कै पनि याद गर्नुभएको थियो होला। र त्यसै गरी अरू सेक्टरमा चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्क अनि त्यसै गरी trading, mutual fund, life insurance लगायत अन्य लगभग लगभग सबै सेक्टरमा गिरावट देख्न सकिन्छ। तर म्यानुफ्याक्चरमा चाहिँ 0.16 अङ्कको वृद्धि भएको छ र त्यसै गरी यसरी 0.16 प्रतिशतको वृद्धि भएको छ भने हाइड्रो पावरमा पनि सर्वाधिक कम 0.30 प्रतिशतको गिरावट चाहिँ रहन पुगेको छ। अझै पनि हाइड्रो पावर सेक्टर चाहिँ त्यस्तो बढी घट्न मानिरहेको छैन। अब कस्तो हुन्छ भने सुरुवाती अवस्थामा कुनै एउटा सेक्टरले लिड गर्यो मार्केटलाई भने त्यो घट्दै गर्दा पनि त्यो सेक्टरले चाहिँ थामिरहेको हुन्छ, तर अन्तिमसम्म मार्केट चाहिँ जब बुलिस फेजमै हुन्छ त्यति बेलासम्म त्यो सेक्टरले लिड गरिरहन्छ कि गरिरहँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामी ट्रेडरहरूले बुझ्नुपर्ने कुरा के हो भने जुन सेक्टर चलिरहेको छ त्यही सेक्टरमा गएर चाहिँ ट्रेड गर्ने हो हैन। जुन सेक्टरमा चाहिँ धेरै लगानीकर्ताहरू हैन, जुन सेक्टरमा धेरै ट्रेडरहरू झुम्मिरहेका हुन्छन् हैन, त्यही सेक्टरमा गएर हामीले पैसा निकाल्ने हो हैन। त्यस कारणले गर्दा अहिले आजको दिनमा हाइड्रो चलेको छ भने हामी हाइड्रोमा छौँ। भोलिको दिनमा डेभलपमेन्ट ब्याङ्क फाइनेन्सहरू चल्यो भने ती सेक्टरहरूमा पनि हामी जान सकियो अथवा कमर्सियल ब्याङ्कमा पनि त्यो पालो आउन सक्छ। त्यस कारणले गर्दा सधैँभरि हाइड्रो पावर नै बढ्छ भनेर हामी हाइड्रो पावरमै ट्रेड गर्नु पनि मूर्खता हुन सक्छ हैन। त्यस कारणले गर्दा जति बेलासम्म हाइड्रोको ट्रेन्ड रहन्छ त्यति बेलासम्म हाइड्रो पावरमा नै ट्रेड गर्ने हो र अरू सेक्टरहरूमा चाहिँ सिफ्ट भइसकेपछि, अरू सेक्टरहरू चाहिँ बढ्न थालिसकेपछि, टेक्निकली अरू सेक्टरहरू राम्रो देखिसकेपछि हामी अरू सेक्टरमा चाहिँ सिफ्ट हुँदै जान सकिन्छ है त। त्यस कारणले गर्दा अब म ट्रेडर हुँ भन्ने र एउटै सेक्टरमा हामी सधैँभरि बढ्छ नै भन्ने ग्यारेन्टी लिएर हैन अलिकति बढी नै आफू कन्फिडेन्ट भएर लागि पर्दा चाहिँ के हुन सक्छ त, आगामी दिनहरूमा चाहिँ मार्केटबाट हामीले राम्रो रिटर्न चाहिँ नकमाउन पनि सकिन्छ। त्यस कारणले गर्दा ट्रेड भनेको जुन सेक्टर चलिरहेको छ त्यतै त्यतै जाने हो है त। बजारमा भिडभाड जता लाग्छ हामी त्यतै त्यतै गएर त्यो भिडबाट चाहिँ हामीले पैसा के हो त, त्यो भिडबाट चाहिँ हामीले खोसेर लिने हो कि पैसा। ट्रेडर भनेको त्यस्तो हो, अलिकति चलाक हुनुपर्छ है त। र त्यसै गरी अब टेक्निकल्ली नेप्सेको अवस्था हामीले हेर्छौँ भनेदेखि चाहिँ एउटा राम्रै सपोर्ट पाउने रेन्जमा आएको छ नेप्से हैन। यो पुरै नै रेन्ज भनेको चाहिँ बजारको लागि अलिकति डिमान्ड आउने, अलिकति सपोर्टको रूपमा काम गर्ने एरिया हो हैन। त्यस कारणले गर्दा चाहिँ हामीले विगतमा पनि यो एरियामा आएर चाहिँ मार्केट फर्केको देखिरहेका थियौँ हैन। धेरै दिनसम्म यही एरियामा नै बसिरह्यो हैन, एकदमै ठुलो गिरावट पनि भयो, त्यसको अर्को दिन बढ्ने, फेरि गिरावट हुने अनि फेरि बढेर चाहिँ के भइरहेको थियो त, एउटा राम्रै नै र्याली हैन, धेरै ठुलो र्याली त आएन, करिब 2000 को बिन्दुबाट 2200 सम्म चाहिँ मार्केट पुगेको थियो र पुनः एकपटक चाहिँ मार्केट अहिले 2000 कै बिन्दुमा आएर अड्किएको छ, 2062 मा आएको छ। अब यो एरियाबाट चाहिँ मार्केट बढेर माथि जान्छ भने यो हाईलाई चाहिँ क्रस गर्न पनि सक्छ। त्यस कारणले गर्दा तर अब हामीले बुझ्नुपर्ने कुरा के छ भने यहाँबाट भोलिकै दिनमा बढ्यो अथवा आगामी साताको पहिल्यै कारोबार दिनमा बढ्यो भनेदेखि चाहिँ हामीले ट्रेड लिने कि नलिने भन्ने कुरा चाहिँ समस्याको विषय हो है त। त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ भने एउटा कन्फर्मेसनको रूपमा यो रेजिस्टेन्सको एरियालाई चाहिँ हामीले ब्रेकआउट चाहिँ वेट गर्न पनि सकिन्छ है त। 2108.10 भन्दा माथि नै मार्केट चाहिँ बस्न सफल भयो हैन, त्यो एरियामा पुग्दै गर्दा भोल्युम पनि हामीले एभरेज भन्दा बेसीकै भोल्युम पायौँ भनेदेखि चाहिँ त्यो अवस्थामा के हुन सक्छ त, मार्केटमा हामी चाहिँ इन्ट्री गर्न सकिने अवस्था हुन सक्छ। अब अन्यथा मार्केट चाहिँ बढिरहेको छ, भोल्युम चाहिँ बढ्नुको सट्टा घटिरहेको छ भने त्यो अवस्थामा चाहिँ हामी अलिकति सतर्क हुनुपर्ने अवस्था पनि हुन सक्छ। र आजको दिनमा हेर्ने हो भने अब योभन्दा पहिला पनि यो एरियातिरबाट नै मार्केट फर्किएको थियो र आज पनि हल्का ब्याक त भएको छ। अब क्यान्डल हेर्ने हो भनेदेखि चाहिँ अलिकति त्यस्तो पोजिटिभ क्यान्डल चाहिँ देखिएको छैन हैन। यो साइडमा आएर एउटा डोजी टाइपको अथवा ह्यामर टाइपको क्यान्डल चाहिँ हामीले देख्थ्यौँ भनेदेखि चाहिँ के हुन सक्थ्यो त, ट्रेन्ड रिभर्सलको सङ्केत हुन सक्थ्यो। तर आजको लागि हेर्ने हो भनेदेखि चाहिँ त्यस्तो खाले कुनै पनि सङ्केत देखिएको छैन। बोलिन्जर ब्यान्ड हेर्ने हो भने लगभग लगभग लोवर ब्यान्डमा चाहिँ आज टच गरेको हो हैन, टच थोरैले गरेको छैन, लगभग लगभग लोवर ब्यान्डकै नजिक आएर फर्केको छ। र आगामी दिनमा मार्केट बढ्दै गर्दा मिड ब्यान्डभन्दा माथि बस्न सक्यो भने बोलिन्जर ब्यान्डबाट चाहिँ अलिकति राम्रो मान्न सकिन्छ। र हामीले मिड ब्यान्ड हेर्ने हो भनेदेखि चाहिँ 2089 को बिन्दुमा देखिएको छ र ब्यान्डहरू पनि एकदमै स्क्विज भएका छन्। त्यस कारणले गर्दा यदि माथितिर जाने हो भने हामीले ट्रेडको लागि चाहिँ यही अप्पर ब्यान्ड ब्रेकआउटमा पनि इन्ट्री गर्न चाहिँ सकिन्छ। त्यस कारणले गर्दा यो एरियामा जसरी अप्पर ब्यान्ड ब्रेकआउट भयो नि, त्यसपछि हामी चाहिँ ट्रेडको लागि इन्ट्री गर्न सक्ने अवस्था चाहिँ हुन्थ्यो। त्यस कारणले गर्दा आगामी दिनमा पनि यो अप्पर ब्यान्ड ब्रेकआउट भयो हुन्छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा हामी ट्रेडको लागि चाहिँ हेर्न सकिन्छ अथवा नेप्से नै बढ्छ भन्ने तरिकाले ट्रेड लिन चाहिँ सकिन्छ। र त्यसै गरी अब अरू कुरा भनेको चाहिँ भोल्युम हेर्ने हो भने आज हिजोको कारोबार दिन अस्तिको कारोबार दिनमा भन्दा केही घटेको छ र त्यसै गरी 3 अर्ब 86 करोडको भोल्युम देखिएको छ र एभरेज भोल्युम भनेको चाहिँ 4 अर्ब 20 करोडको चाहिँ एभरेज भोल्युम रहेको छ अहिले। र त्यसै गरी अब हामी एमएसिडी अनुसार हेर्ने हो भने एमएसिडीमा चाहिँ हिस्टोग्रामहरू नेगेटिभ जोनतिर नै ठुला ठुला हुँदै गइरहेका छन्।
र एमएसिडीमा बाई सिग्नल चाहिँ आएको अवस्था छैन र अझै पनि जिरो लाइनभन्दा माथि छ। यदि एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइनलाई क्रस गरेर तलतिर लागे भनेदेखि चाहिँ अझ बजारमा चाहिँ केही समयसम्म बजार चाहिँ बढ्नुको सट्टा केही करेक्सन हुन सक्छ भनेर चाहिँ हामीले सङ्केत पाउन सकिन्छ। त्यस कारणले गर्दा अब अहिलेसम्म चाहिँ जिरो लाइनभन्दा माथि रहेका छन्। आगामी दिनदेखि नै मार्केट पोजिटिभ भएर जिरो लाइनभन्दा माथि नै बाई सिग्नल आयो भने एकदमै राम्रो, होइन भने केही समयसम्म मार्केट यसरी नै साइडवेज हुन चाहिँ सक्ने सम्भावना रहन्छ। तर साइडवेज हुन्छ भन्नुको मतलब केही दिन घट्यो भने फेरि केही दिनसम्म बढ्ने, हैन, अलिकति अस्थिर टाइपको चाहिँ मार्केट हुन सक्छ र त्यो कुरा चाहिँ हामीले यही एरियादेखि नै देख्दै चाहिँ आइरहेका छौँ है त। पहिला चाहिँ जसरी बढ्थ्यो त्यसरी नै घट्ने गर्थ्यो। अहिलेको समयमा चाहिँ यो रेन्जमा पुगिसकेपछि केहीसम्म चाहिँ मार्केट अडिएको छ। त्यस कारणले गर्दा पनि धेरै तल चाहिँ बजार झर्दैन कि भन्नेमा चाहिँ एउटा हामी आशावादी चाहिँ भन्न सकिन्छ। तर मार्केट चाहिँ धेरै नै झर्यो भने पनि हामीले कतिसम्म झर्छ त भनेर हिजोकै भिडियोमा पनि चर्चा चाहिँ गरिसकेका छौँ। त्यस कारणले गर्दा आगामी सन्डे नै हामीले मार्केट बढ्यो भनेदेखि हामी ट्रेडको लागि इन्ट्री नगर्दा पनि हुने भयो, हैन, किनकि सन्डे नै मार्केट बढ्यो भनेदेखि चाहिँ हामीले कन्फर्मेसनको रूपमा बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई ब्रेकआउट गर्नु पर्यो, हैन, अथवा अप्पर ब्यान्ड ब्रेकआउट तपाईहरुले राम्रो बाई सिग्नलको लागि हेर्न पनि सक्नुहुन्छ, अथवा 2100 भन्दा माथितिर नै मार्केट सस्टेन भइराख्यो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामी फेरि के गर्न सकिन्छ त, फेरि पनि मार्केटमा चाहिँ ट्रेड गर्न सकिन्छ। त्यस कारणले गर्दा ट्रेडको लागि अहिलेको मार्केट त्यति राम्रो देखिएको छैन र अब कमाउनेले कमाइरहेका छन्, हैन, आज पनि बढ्ने कम्पनीहरू टन्नै छन्। त्यस कारणले गर्दा अब नेप्से मात्रै हेरेर पनि हुँदैन, हैन, तपाईले इन्डिभिजुअल स्टकहरू पनि हेर्नुपर्छ। जस्तो कि पिएनएल समाजलाई छाड्ने हो भने सिएचएल, जोशी, बिएचएल, हुर्जा अनि त्यसै गरी एमएचएल, केकेएचसी, एसएचएलबी लगायतका स्टकहरू चाहिँ बढेकै छन्, हैन, घट्नेहरू पनि घटेकै छन्। त्यस कारणले गर्दा चाहिँ तपाईले नेप्सेलाई पनि हेर्नु पर्यो, हैन। अब कतिपय साथीहरूको कुरा हुन्छ के भने नेप्सेलाई हेरेर ट्रेड गर्नु हुँदैन, हैन, नेप्सेलाई चाहिँ हेर्नु नै हुँदैन भन्ने हुँदैन। नेप्से भनेको चाहिँ जति पनि सूचीकृत कम्पनीहरू छन् तिनीहरूको पर्फर्मेन्सको आधारमा चाहिँ तलमाथि हुने इन्डेक्स हो, हैन। त्यस कारणले गर्दा चाहिँ अब ओभरअल मार्केट कस्तो छ भन्ने कुराले चाहिँ मार्केट तलतिर जान्छ कि माथितिर जान्छ भन्ने कुराको चाहिँ सङ्केत दिने गर्दछ, हैन। मार्केट घट्दै गर्दा होला कतिपय स्टकहरू बढ्लान्, त्यो भनेको चाहिँ रियरली नै हामीले दुई चारवटा स्टक त्यसरी फेला पार्न सकिन्छ कि त्यो सधैँभरि त्यसरी काम गर्नेवाला होइन। त्यस कारणले गर्दा मार्केट डाउन भयो भने त्यो सेन्टिमेन्ट नै पुरै चेन्ज हुन्छ अनि त्यो एउटै स्टक चाहिँ बढिरहने, हैन, त्यो स्टक चाहिँ घट्नै नमान्ने भन्ने चाहिँ हुँदैन। त्यस कारणले गर्दा अब सबैभन्दा प्रमुख कुरा त नेप्से नै भइहाल्यो, हैन। नेप्से बाहेक पनि हामीले इन्डिभिजुअल स्टकहरू पनि कतिपय अवस्थामा टेक्निकल्ली राम्रो स्टकहरू, हैन, मार्केट यत्रो समय बढ्दा पनि एउटै रेन्जमा साइडवेज बसेका स्टकहरूमा चाहिँ हामीले खास गरी वाच गर्न सक्यो भने बजार घट्दो क्रममा पनि त्यस्ता खाले कम्पनीहरूबाट चाहिँ कमाउन चाहिँ सकिन्छ है त। तर त्यस्ता खाले कम्पनी बजार बढ्दै गर्दा पनि बढेको छैन, अब बजार घट्दा पनि घट्न मानिरहेको छैन, बढ्छ नै भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। तर त्यसको लागि हामीले टेक्निकल एनालाइसिसको प्रयोग गर्ने, विभिन्न इन्डिकेटरको प्रयोग गर्ने अनि ती इन्डिकेटरमा चाहिँ बाई सिग्नल आइसकेपछि मात्रै इन्ट्री गर्नुपर्छ है त। त्यस कारणले गर्दा चाहिँ साइडवेज बसेको छ, बढेको छैन भन्दैमा हामीले इन्ट्री गर्दै गर्दा त्यो केही समयसम्म साइडवेज बसेर फेरि अर्को एउटा डाउन ट्रेन्ड आउन पनि सक्छ। त्यस कारणले गर्दा बाई सिग्नल चाहिँ हामीले वेट गर्न चाहिँ एकदमै आवश्यक हुन्छ है त। र अब आजको लागि यति नै गरौँ र आगामी दिनमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।